Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जापानमा आएको हगिबिस नामक दिएको शक्तिशाली आँधीका कारण 36 जनाको मृत्यु भएको छ। यस आँधीपछि बाढी र पहिरोमा परी हराइरहेका व्यक्तिहरूको खोजी कार्य जारी रहेको उद्धारकर्मीहरूले बताएका छन्। आँधी प्रभावित व्यक्तिको खोजी र उद्धारका लागि सेना पनि परिचालन गरिएको बताइएको छ। यस आँधीको कारण कम्तीमा 17 व्यक्ति हराइरहेका र कम्तीमा 100 जना घाइते भएका क्याओदो समाचार समितिले जानकारी दिएको छ। घाइतेहरूको सङ्ख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। आँधीका कारण विभिन्न स्थानमा डरलाग्दो पहिरो गएको र पानीको सतह बढेका कारण नदी किनाराका घर डुबानमा परेका छन्। यस आँधी जापानमा भइरहेको लोकप्रिय रग्बीको विश्वकप प्रतियोगिता नै ओझेलमा परेको छ। आँधीका कारण 3वटा खेल रद्द भइसकेका छन्, तर जापान र स्कटल्यान्ड बीचको खेल भने तोकिएको समयमै हुने आयोजकहरूले बताएका छन्। आँधीको बखत रक्षा, सेना, प्रहरी र दमकल कर्मीहरू सञ्चालन गरिएका छन्। जापानको रक्षा मन्त्रालयले सोमबार बिहानसम्म करिब 31,000 जनालाई उद्धार अभियान सञ्चालन गर्नका लागि परिचालन गरिएको जानकारी दिएको छ। आइतबार बिहानदेखि आँधीको वेगमा कमी आएको छ, तर मध्य जापानको नागानोमा भने बाढीको खतरा देखिएको छ। नागानो स्थित छिकुमा नदीको पानी आवासीय क्षेत्रमा पसेको र त्यहाँ बाढीको स्थिति उत्पन्न भएको उद्धारकर्मीले बताएका थिए। जापानी सेनाले मानिसलाई उद्धार गर्न हेलिकप्टरको प्रयोग गरिरहेका छन्। मानिसले घरका झ्याल र बाल्कोनीबाट उद्धारका लागि सेनालाई अनुरोध गरिरहेको देखिएको छ। नागानोमा एउटा बुलेट ट्रेन माटोमा गाडिएको अवस्थामा आधा मात्र देखिएको दृश्य टेलिभिजनले आइतबार नै प्रसारण गरिसकेको थियो। हगिबिस आँधी जापानको होन्सु द्वीपमा शनिबार साँझ 7 बजे प्रवेश गरेको थियो। 60 वर्ष यता यो नै शक्तिशाली आँधी हो। यो आँधी प्रति घण्टा 216 किलोमिटर भन्दा बढीको वेगमा थियो।